बङ्गलादेश, म्यानमार लगायतका विदेशबाट आउने र नेपालमा नागरिकता र राहदानी बनाएर फेरि खाडी मुलुकतिर जानेहरूको ओहिरो चलेको छ। यसै क्रममा प्रहरीले केही व्यक्तिहरूलाई पक्राउ गरेको छ। हेरौँ सुमित्रा केसीको यो रिपोर्ट।
धेरै सीमान्तकृत नेपालीले अहिलेसम्म नागरिकता पाउन सकेका छैनन्। पाएकाहरूले पनि सरकारबाट नागरिकताको प्रमाणपत्र प्राप्त गर्न धेरै चरणहरू पार गरेका छन्। गाउँ विकास समितिमा जन्म दर्तादेखि उसैको सिफारिसका आधारमा मात्र जिल्ला प्रशासन कार्यालयले कुनै पनि नेपालीलाई नागरिकता दिन्छ। तर त्यही जिल्ला प्रशासन कार्यालय हो जसले नागरिकता बेचिदिन्छ। अर्थात् नागरिकता समेत किनबेच हुन्छ यहाँ। नेपाली नागरिकका लागि नागरिकताको प्रमाणपत्र पाउनु अधिकार हो। विदेशीले चाहिँ मोटो रकम चढाएर सजिलै नागरिकता प्राप्त गरेका सयौं उदाहरण पाउन सकिन्छ। यस्तै एउटा उदाहरणको पर्दाफास भएको छ यहाँ। हो, म्यानमार र बङ्गलादेशका 13 जनाले नक्कली नागरिकता मात्र होइन, त्यसैको आधारमा नक्कली पासपोर्ट समेत हात पारेको तथ्य खुलेको छ। नेपाली हुँ भनेर विदेश सैर गर्ने तर्खरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका ती 14 जना नक्कली नेपाली प्रहरीको फन्दामा परेका छन्। अब यी नक्कली नेपालीको विदेश पुगेर मोटो रकम कमाउने सपना चकनाचुर भएको छ। हो, नक्कली नेपाली राहदानी प्रयोग गरेर विदेशिन लागेका म्यानमार र बङ्गलादेशका 14 नागरिक पक्राउ परेका हुन्। यिनीहरूलाई नेपाली नागरिकतादेखि पासपोर्ट समेत जोरजाम गरिदिने एक नेपाली मतियार पनि उनीहरूसँगै प्रहरी खोरमा परेका छन्। हो, विदेशीलाई नेपालीको पहिचान दिलाएको अभियोगमा धनुषाका रफिद धुनिया पक्राउ परेका छन्। यिनीलाई किर्ते गरी म्यानमारका 9 र बङ्गलादेशका 4 जनालाई नेपाली नागरिकता र राहदानी दिलाएको अभियोग लागेको छ।
नेपाली नागरिकले उनीहरूलाई पहिलो काम त झुटा विवरण पेश गरी नागरिकता प्राप्त गर्ने, सो नागरिकताको आधारमा एमआरपी उपलब्ध गराउने।
रफिद र 13 जना विदेशीलाई पनि प्रहरी प्रधान कार्यालयबाट आतंकवाद निर्देशनालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। यी विदेशी नागरिकहरू जो भारत आई त्यहाँको विभिन्न नाका मार्फत नेपाल छिरी किर्ते गरी नेपाली नागरिकता र पासपोर्ट प्राप्त गरेका थिए। उनीहरूकै देशमा नागरिकता र राहदानी नमिले पनि नेपालबाट सजिलै ती कागजात पाएका थिए। यिनीहरू खाडी मुलुक जाँदै थिए, त्यही बेला प्रहरीको फन्दामा परिहाले। घटनाबारे महानगरीय प्रहरी महाशाखा हनुमान ढोकाका प्रहरी नायब उपरीक्षक चक्रबहादुर सिंह।
हामीहरूको विशेष टोली प्रहरी प्रधान कार्यालय प्रति आतङ्कवाद निर्देशालयबाट खटेको विशेष टोलीले भारतको विभिन्न नाका हुँदै नेपाल प्रवेश गरेका म्यानमार नागरिक र बङ्गाली नागरिकहरू, बङ्गलादेशको नागरिकहरू नेपाल प्रवेश गरेको सूचनाको आधारमा खोज तलासको क्रममा ती नागरिकहरूले, ती व्यक्तिहरूले नेपाली नागरिकता विभिन्न स्थानबाट झुटो विवरण पेश गरी नेपाली नागरिकता प्राप्त गरेको र सोही नागरिकताको आधारमा एमआरपी बनाई सो एमआरपीको आधारमा उनीहरू विदेश जान थालेको सुराको आधारमा प्रहरी प्रधान कार्यालय प्रति आतङ्कवाद निर्देशालयको विशेष टोलीले निज व्यक्तिहरूलाई पक्राउ गरेको र पक्राउ गरी आवश्यक कारवाही र अनुसन्धानको लागि यस परिसरमा बुझाएको छ।
पक्राउ पर्नेमा नेपाली नागरिक रफिद सहित म्यानमारका मोहम्मद रफी, जाहिद आलम, आलम गिरी, एमदल्ला, अली हुसेन, मोहम्मद इस्माइल, जाहिद अल्लाह र बङ्गलादेशका मोहम्मद कुर, अली हुसेन, मोहम्मद हुसेन, मोहम्मद इस्माइल रहेका छन्। उनीहरूमाथि काठमाडौँ जिल्ला अदालतबाटै म्याद थपी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका म्यानमारका 3 र बङ्गलादेशका 2 नागरिकलाई अध्यागमन विभागको जिम्मा लगाइएको छ। बाँकी एक नेपाली, म्यानमारका 6 र बङ्गलादेशका 3 जनालाई हनुमान ढोकामै राखिएको छ।
यो जबमा हामी कहाँ पक्राउ परेको 14 जना विभिन्न नागरिकहरू थियो, बङ्गलादेशी, म्यानमारको र एकजना नेपाली नागरिक।
सो मध्ये कुनै पनि कागजात नभएको, डकुमेन्ट्स नभएको 5जना, त्यसमा 2जना म्यानमारको र 1जना बङ्गालीलाई हामीहरूले आवश्यक कारबाहीको लागि अध्यागमन कार्यालयमा पठाएका छौँ र अन्य नौजना जुनमा म्यानमारको 6जना र बङ्गाली बङ्गलादेशी 2जना, 1जना नेपाली जसले सहयोग पुर्यायो ती व्यक्तिहरूलाई नेपाली नागरिकता प्राप्त गर्न र अन्य कागजात बनाउन जुन सहयोग पुर्याएको नेपाली छ ती 9जना व्यक्तिहरूलाई कानुन अनुसार, ऐन कानुन अनुसार, प्रचलित ऐन कानुन अनुसार अहिले मुद्दा चलाएर यस परिसरमा राखेका छौँ। अनुसन्धान कार्यहरू जारी भइरहेको।
प्रहरीले किर्ते कागजात बनाउन सहयोग गर्ने नेपाली र नेपाली नागरिकता तथा पासपोर्ट प्राप्त गर्न सफल भएका विदेशी नागरिकलाई पक्राउ गरेर अनुसन्धान त थालेको छ, तर विदेशीलाई नागरिकता र पासपोर्ट उपलब्ध गराउने जिल्ला प्रशासन कार्यालय धनुषा र सिफारिस गर्ने गाउँ विकास समितिका जिम्मेवार सरकारी कर्मचारीलाई चाहिँ के कस्तो कारवाही हुन्छ भन्ने कौतूहलताको विषय बनेको छ। भण्डाफोर.com को लागि सुमित्रा केसीको रिपोर्ट।
आज हामीले दाङमा भएको महिला हत्या र अवैध रूपमा विदेश जान खोज्नेहरू पक्राउ सम्बन्धी रिपोर्ट देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफोर.com कस्तो लाग्यो? यदि तपाईँले हाम्रो कार्यक्रमका बारेमा केही सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 9581 काठमाडौँ। तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ bhandaphor@imagechannels.com। यदि तपाईँले हामीलाई सिधै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा फोन नम्बरहरू हुन् 4006555 र 4006536। हवस् त आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। नमस्कार।